हेलो साथीहरू, सबजनालाई नमस्कार अनि welcome back my च्यानलमा आज पनि तपाईहरुलाई धेरैभन्दा धेरै स्वागत गर्न चाहन्छु। अनि तपाईहरु सन्चै आरामै हुनुहुन्छ र म पनि एकदमै सन्चै आरामै छु साथीहरू। एकदम रुगाखोकीले गर्दा चाहिँ यता मेरो स्वर पनि धेरैभन्दा धेरै बिग्रिसकेको छ साथीहरू। म चाहिँ यतापट्टि रुखमा बस्नु पर्यो, एकदम घाम भइरहेछ साथीहरू। अनि यो रुगाले पनि सतायो साथीहरू, एक महिना जति हुन लाग्यो। अनि त्यसमाथि न भिडियो बनाउन पाउनु न लाइन आउनु। आजकल चाहिँ 3 दिन भइसक्यो साथीहरू लाइन आएको है त, नेट चलेको। अनि म चाहिँ आज चाहिँ जङ्गलमा आइपुगेको साथीहरू, म चाहिँ एक्लै छु है। हजुरहरूले हेर्न सक्नुहुनेछ जो यता जङ्गलहरू छन् होइन, यति धेरै घनार जङ्गलको बिचमा छ कि म चाहिँ। अब साथीहरू म चाहिँ यतातिर चाहिँ मेरो राँगो राङ्गे पल्टिसकेको छ भनेपछि यतातिर चाहिँ मैले सोत्तर खेर्ने गर्नेछु साथीहरू। अब लगभग लगभग असार महिना पनि लाग्न लागिसक्यो। अस्तिभरि पानी परेले चाहिँ हामीले चाहिँ सोत्तर पनि खेर्न पाएनौँ। बल्ल आज मैले चाहिँ अगाडि 2-3 डोको लगेको छु। अब अहिले चाहिँ कति हुन्छ साथीहरू, धेरै टाढा छ, उकालो हिँड्नुपर्ने छ होइन, गाह्रो छ गाह्रो छ साथीहरू। अनि एक्लै एकदमै गाह्रो भइराखेको छ, न कुनै साथीहरू पाउँछ न के गर्नु है त। सबै साथीहरू पनि मिलेर काम गर्ने पनि सबै बजारतिर झरिसके, बजारतिर बच्चा पढाउन गइसके साथीहरू। म मात्रै एक्लै छु यहाँ चाहिँ, एक्लै बार्डर परिसक्यो होइन। अनि त्यसैले मोबाइल नै मेरो साथी बनाउँदै म चाहिँ यता एक्लै आएको छु साथीहरू। अनि हजुरहरूले अन्तिमसम्म हेर्नुहोला। म चाहिँ मेरो राङ्ग्या पनि एकदम ठुलो छ कि ठुलो, आमामा जिदाएर मेरो खुट्टा पनि दुखेर यता हैरानै हैरान भइसकेको छ साथीहरू। अब म चाहिँ लाग्छु साथीहरू मेरो सोत्तर खेर्नतिर। ल साथीहरू मेरो राँग्या चाहिँ यता छ, म चाहिँ अब चाहिँ लागे सोत्तर खेर्नतिर र यता कोचेर घर जानतिरको लागि साथीहरू।
ल त साथीहरू, यता भारी पनि पुगिसक्यो। म चाहिँ भारी बोक्छु, कम्ता गुरुङ्ग छैन र बराइनी। ल यहाँ चाहिँ म चाहिँ लागिसकेँ साथीहरू। यता चाहिँ बोकेर पनि यता चाहिँ आधी खस्न लाग्छ है त, आधी खस्न लाग्छ मेरो भारी चाहिँ। अनि हिँड्न लागेको छु। यता चाहिँ कस्तो घाम पसिना भयो, दिनदिनै पानी परेको होला होइन, एकदमै गुरुङ्गो भइराखेको छ सोत्तर पनि। अब के गर्नु, आजकल अलिअलि नखेर्नु भन्दा पनि बर्खाको लागि काँचै स्याउला काट्न पनि एकदमै गाह्रो हुन्छ साथीहरू। अनि त्यही भएर मैले चाहिँ दुई राङ्ग्या जति खेरौँ कि भन्ने सोचमा छु साथीहरू। आमामामामामा, पानी पर्छ होला के सायद। हजुरहरूले हेर्नु न, जताततै कालो, केही पनि देखेको छैन के। म पनि जानु पर्यो, डुगुर्नु पर्यो हतार हतार यतातिर चाहिँ डुगुर्नु पर्यो। मलाई पनि पानीले पिट्ला भन्ने उत्तिकै डर छ। झन् यहाँ चाहिँ आजकलको मौसमले चाहिँ रुगाखोकी लागेर मर्न लाग्छ। आमामा, बाटो पनि कहाँ हो के? ओ आयो, कहाँ हो यो बाटो? बाटो पनि भिरै भिर अप्ठ्यारो न अप्ठ्यारो छ साथीहरू। ल बल्ल बल्ल अलि राम्रो ठाउँमा आइपुगेँ म। अझै पनि हिँड्दैछु। अब कहाँ लग पुऱ्याउने हो त साथीहरू, हेर्नु होला। तल घर देखिरहेको छ नि दुईटा हो, त्यसको माथितिर लग्नु पर्ने हो। जाँदैछु म चाहिँ, कतिखेर पुग्ने हो। आमामा, हाम्रो मकैहरू पनि गोद्नु हुनु लाग्छ, अझै गोद्ने भएको छैन। जताततै भर्खर छरेर सिधा छन्। यो चाहिँ हाम्रो गोठ भयो। ऊ तल गाउँ चाहिँ हाम्रो घर पर्छ, त्यहाँदेखि उतापट्टि अर्को सानो गाउँ छ, त्यतादेखि ऊ तल कालो भएको ठाउँमा चाहिँ हाम्रो बजार पर्छ साथीहरू। अब चाहिँ लागे। यतापट्टि चाहिँ मेरो बुढाबुढी भएर चाहिँ मेरो खुट्टा यहाँ पनि एकदमै दुखेको छ क्या, एकदमै मेरो खुट्टा दुखिराखेको छ। त्यही पनि हिँड्नु पर्यो, हिँड्दैछु। मान्छे लडिएला भन्ने डर पनि छ यतातिर होइन। ए ल साथीहरू, म पनि आइपुगेको होइन। यता पानी पनि पर्न लाग्यो, कति जोरले कराहो के, डाङ डाङ न डुङ डुङ। आमामामामा, यता मेरो पसिना पनि चुहिसक्यो है त। ल साथीहरू, मैले अगाडि यति खेरेको छु कि, यति खेरेको छु। अब चाहिँ म चाहिँ यतापट्टि राख्नुपर्ने हुन्छ। ल ल, आमामामा, कति गुरुङ, आमामामा। ल म चाहिँ साथीहरू दोस्रो पटक गएर पनि आइपुगेँ है त साथीहरू। पानी पर्ला पर्ला जस्तो लागिरहेको थियो होइन, अनि परे पर्ला जे तरे तर्ला भनेर म चाहिँ हिँडेको होइन। हिँडेको त माथि गएर नि म चाहिँ सोरेर नै फर्केको साथीहरू। अब चाहिँ साँझसम्म चाहिँ पानी चाहिँ कस्तो हुन्छ है त, पानीको मौसम चाहिँ अहिले चाहिँ अलिकति बादलहरू पनि फाटेको छ, पानी चाहिँ परेकै थियो के, अनि परेकै थियो। अहिले चाहिँ कडा भाग्यो, कडा मैले सोत्तर खेर्न जाँदा चाहिँ डरले भाग्यो हो कि कडा भाग्यो साथीहरू। अब चाहिँ आइपुगेँ म चाहिँ दोस्रो पटक लिएर पनि जाँदैछु अब यता ओह्रालोतिर। यता बाटोहरू पनि एकदम नराम्रो अवस्थामा छ। ल जा, कस्तो मेरो टाउको दुखाइदियो भने जतासुकै जाओस्।